आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल बृश्चिक राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त जति पनि तपाई बृश्चिक राशि रहनुहुन्छ, यहाँहरूको 2081 सालमा के कस्तो शुभ या अशुभ फलहरू प्राप्त गर्न सकिन्छ, आज वार्षिक राशिफल तपाईको माझमा लिएर उपस्थित भएका छौँ। आजको यो वार्षिक राशिफल हामी आधिकारिक राशिफल लिएर उपस्थित भएका छौँ। नेपालमा सबैभन्दा बढी प्रचलित रहेको सूर्य पञ्चाङ्ग, सूर्य पञ्चाङ्गमा 2081 सालको बृश्चिक राशिको भविष्यवाणी कस्तो रहेको छ त्यो आधारमा तपाईको माझमा हामी 2081 सालको भविष्यवाणी राख्नेछौँ। त्यसैगरी नेपालमा प्रचलित रहेको अर्को तोयानाथ पञ्चाङ्ग रहेको छ, यसमा लेखिएको 2081 सालको बृश्चिक राशिको भविष्यवाणी, यो आधारमा हामी तपाईको माझमा राशिफल राख्छौँ। त्यसैगरी नेपालमा चर्चित रहेको अर्को हिमाल पञ्चाङ्ग रहेको छ। हिमाल पञ्चाङ्ग यो पात्रको आधारमा 2081 साल बृश्चिक राशिको भविष्यवाणी हामी राख्नेछौँ। त्यति मात्र नभएर तपाई जन्ममितिबाट आफ्नो राशि हेर्नु भएको छैन, बोलाउने नामबाट तपाईको बृश्चिक राशि हेर्नुहुन्छ भने तपाईहरूको लागि पनि यो 2081 सालको राशिफल मजाले हेर्न र सुन्न सक्नुहुन्छ आफ्नो नामको आधारमा। तपाईहरूको विशेषताहरू के छन्, तपाईको नेतृत्व के छ, बृश्चिक राशिको स्वभाव कस्तो रहन्छ, तपाईको विशेषता, तपाईका चाहिँ बौद्धिकता, तपाईका क्षमताको बारेमा चर्चा हुनेछ। तपाईलाई राम्रो राशि कुन हुन्छ 81 सालमा, नराम्रो राशि कुन हुन्छ, राम्रो रङ कुन हुन्छ, राम्रो बार कुन हुन्छ, नराम्रो बार कुन हुन्छ, राम्रो ग्रह कुन हो, शुभ अङ्क कस्तो रहेको छ, त्यसरी अशुभ अङ्क कुन रहेको छ, राम्रो महिना कुन छ, नराम्रो महिना कुन रहेको छ, भगवान कुन मान्दा राम्रो हुन्छ, त्यसैगरी तपाईहरूको लागि चाहिँ कुन महिना राम्रो, कुन महिना नराम्रो रहेको छ र कुन दिशा राम्रो रहेको छ, कुन दिशा नराम्रो रहेको छ, यी यस्ता विविध विषयवस्तुमा पनि चर्चा र परिचर्चा तपाईको माझमा 2081 साल बृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा रहन्छ। त्यति मात्र नभएर 2081 सालमा तपाईको बौद्धिक क्षमता, नेतृत्व, शारीरिक तपाईको मान सम्मानको अवस्था कस्तो रहनेछ त्यो कुरा पनि हामी तपाईको माझमा जानकारी दिन्छौँ। त्यति मात्र नभएर धनको अवस्था कस्तो रहेको छ, आर्थिक हिसाबले नाता, कुटुम्ब आदि व्यक्तिसँगको सम्बन्ध, पैतृक सम्पत्ति र आफूले कमाउनु पर्ने धनको अवस्था कस्तो रहेको छ, बृश्चिक राशिको बारेमा चर्चा रहनेछ। त्यसैगरी दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध कस्तो रहनेछ त्यो पनि चर्चा र परिचर्चा रहनेछ। जति पनि बृश्चिक राशि हुनुहुन्छ यहाँहरूको लागि रहेको छ। अब त्यसैगरी यहाँहरूको सुख कस्तो रहेको छ, सवारी साधनको सुख कस्तो रहेको छ, घर जग्गा जमिन कृषिसँग सम्बन्धित यस्तो खालको सुखहरू कस्तो रहेको छ, यी र यस्ता विषयवस्तुहरूमा तपाईसँग चर्चा र परिचर्चा रहन्छ। आज हामी बृश्चिक राशिको 2081 सालको भविष्यवाणी गर्नेछौँ। त्यति मात्र नभएर तपाईको अध्ययन अध्यापन के रहेको छ, कला साहित्य रुचि क्षेत्रमा के रहेको छ, बौद्धिक क्षमता कस्तो रहनेछ, पढाइ लेखाइमा कस्तो रहन्छ, सन्तान क्षेत्रमा तपाईको के कस्तो रहेको छ, यी र यस्ता कुराहरू पनि तपाईको बृश्चिक राशिको 2081 सालको भविष्यवाणी तपाईको माझमा रहनेछ। त्यति मात्र नभएर मुद्दा मामिलाको अवस्था कस्तो रहन्छ, रोग ऋण र स्वास्थ्यको बारेमा के रहन्छ, यस्ता कुराहरू विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा पनि तपाईको माझमा रहनेछ। त्यसकारण यहाँहरूको लागि चाहिँ 2081 साल बृश्चिक राशिको महत्त्वपूर्ण राशिफल लिएर उपस्थित हामी भएका छौँ। तपाईको प्रेम सम्बन्ध के छ, तपाई यदि प्रेममा हुनुहुन्छ, प्रेम टुट्छ कि सफलता हुन्छ कि, तपाई वैवाहिक जीवनमा हुनुहुन्छ, तपाई विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ, विवाह भइसकेको छ भने दाम्पत्य जीवनको अवस्था कस्तो रहेको छ, यी र यस्तै कुराहरू तपाईको माझमा चर्चा र परिचर्चा रहनेछ। हामी कुराकानी गर्छौँ। त्यसैगरी यहाँहरूको लागि चाहिँ चोटपटक, भय, त्रास र स्वास्थ्यको अवस्था कस्तो रहनेछ, रोग, मुद्दा मामिला, ऋणको अवस्था कस्तो रहनेछ, यी र यस्तै विषयहरू रहनेछन्। त्यसैगरी अर्को कुरा के छ भन्दाखेरि तपाईहरूको लागि चाहिँ जति पनि बृश्चिक राशि हुनुहुन्छ, धर्म कर्ममा यहाँको कस्तो रहेको छ, सामाजिक क्षेत्रमा के कस्तो रहेको छ, यी कुराहरू रहनेछन्। त्यसैगरी कर्म अवस्थामा कस्तो छ, सरकारी जागिरी कस्तो रहेको छ, मान सम्मान पद र प्रतिष्ठाहरू कस्तो रहेको छ, आम्दानी कस्तो रहेको छ, ल्याउनु पर्ने रकमहरू के कस्ता रहेका छन्, यी र यस्तै विषयवस्तुहरूमा यहाँ चाहिँ बृश्चिक राशिको बारेमा हामी चर्चा गर्छौँ। उपहारहरू के पाउनुहुन्छ र तपाईँको मेहनतको फल मिल्छ कि मिल्दैन, गरिएको कर्मबाट प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यी र यस्तै विषयवस्तुहरू बृश्चिक राशि हामी पक्कै पनि जानकारी दिन्छौँ र 2081 सालको भविष्यवाणी रहनेछ। त्यसरी तपाईको खर्च वृद्धिको योगहरू कस्तो रहेको छ, विदेशको योगहरू कस्ता रहेका छन्, बाहिरी क्षेत्र कस्तो रहेको छ, कुन कामहरू गर्दा 2081 सालमा तुला राशिलाई बढी राम्रो र शुभ रहेको छ, त्यसरी यी र यस्तै विषयवस्तुहरू तपाईको माझमा रहनेछन्। आदरणीय तुला राशिको व्यक्तित्वहरू, नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। 6 लाख सब्सक्राइब पुगिसक्यो, 10 लाख सब्सक्राइब पुगाउने हाम्रो लक्ष्य रहेको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित विषयवस्तु कुनै पनि जानकारीहरू छन् भने यहाँले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ र जन्ममितिबाट वाट्सएप अथवा भाइबरमा म्यासेजहरू गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ र चिना कुण्डली हेराउन सक्नुहुन्छ। अब भने तपाईको माझमा 2081 सालमा कुन कुन राशिसँगको सम्बन्ध राम्रो र तपाईको विशेषता के रहन्छ बृश्चिक राशिको बारेमा हामी चर्चा गर्छौँ। आदरणीय बृश्चिक राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि चाहिँ 2081 सालमा तपाईको व्यक्तित्व भनेको साहसिक खालको व्यक्तित्व रहनेछ र परिश्रमी व्यक्ति तपाई हुनुहुन्छ। तपाई चाहिँ आफूमा एउटा उदार भावनाको व्यक्तित्व बृश्चिक राशि रहनुहुन्छ। स्पष्ट वक्ता, हरेक कुराहरू बोलीमा आफ्नो चाहिँ जिम्मेवारीपूर्ण कुराहरूमा स्पष्टता तपाईँ हुनुहुन्छ। विचारशील खालको व्यक्तित्व तपाईँ बृश्चिक राशिको रहनुभएको छ। आफ्नो नीति नछोड्ने र आफ्नो नीतिज्ञको रूपमा तपाईलाई लिन सकिन्छ। विद्वान व्यक्ति हो, केही शङ्कालु शङ्का गर्ने व्यक्तिको रूपमा पनि पढ्न सक्नुहुन्छ र स्वेच्छाशाली त्यस्तो खालको व्यक्तित्व पर्नुहुन्छ। बुद्धिमान व्यक्तिको रूपमा तपाईँ रहनुहुन्छ र कल्पनाशील भएको व्यक्ति, बहुप्रतिभाको धनी व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। त्यागी व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। हँसिलो अनुहार, पराक्रमीको खालको व्यक्तित्व र स्वतन्त्रपूर्वक तरिकाले काम गर्न सक्ने, अरूको उदार भावना गर्न सक्ने व्यक्तिको रूपमा तपाईँ बृश्चिक राशिको स्वभाव र गुणहरू रहेका छन्। 2081 सालमा तपाईहरूको लागि चाहिँ राम्रो राशि भनेको कर्कट राशिसँगको सम्बन्ध राम्रो हुन्छ। कुनै पनि काम गर्दा कर्कट राशिसँग राम्रो, वृष राशिसँग राम्रो, सिंह राशिसँग तपाईको राम्रो हुन्छ, कन्या राशिसँग राम्रो, धनु र मकर राशिसँगको सम्बन्ध तपाईको राम्रो हुन्छ। त्यसैगरी राम्रो रङ भनेको तपाईलाई सुनौलो र रातो, रातो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, सुनौलो खालको रङहरू प्रयोग गर्न सक्नुहुन्छ। राम्रो बार भनेको मङ्गलबार, आइतबार, सोमबार र बिहिबार, यी बारहरू राम्रा रहेका छन्। राम्रो ग्रह भनेको मङ्गल ग्रह छ, राम्रो अङ्क भनेको 9 अङ्क छ, राम्रो महिना भनेको मङ्सिर छ, राम्रो दिशा भनेको दक्षिण छ, राम्रो रत्न भनेको मुगा छ। त्यसरी राम्रो देवता भनेको गणेश भगवान तपाईको चाहिँ रहनु भएको छ। र नराम्रो राशि भनेको तपाईको मेष राशि र मिथुन राशि। उसो त मिथुन राशि र बृश्चिक राशिको सम्बन्ध कति पनि राम्रो हुँदैन, त्यसकारण यी कुरामा ख्याल गर्नुहोस् है। मिथुन राशि र बृश्चिक राशि विवाह पनि गर्नु हुँदैन, यो कुरामा विशेष ख्याल गर्नुपर्ने हुन्छ, त्यो राम्रो मानिन्न। अब नराम्रो रङ भनेको हरियो रङ तपाईलाई राम्रो हुँदैन, रातो सुनौलो रङहरू राम्रो मानिन्छ। नराम्रो बार भनेको शुक्रबार रहेको छ र नराम्रो ग्रह भनेको बुध ग्रह, नराम्रो अङ्क भनेको 5 रहेको छ, नराम्रो महिना भनेको ज्येष्ठ आषाढ महिना रहेको छ र दिशा भनेको उत्तर र दक्षिण, उत्तर र पश्चिम दिशा तपाईहरूको लागि चाहिँ नराम्रो मानिएको छ भन्ने कुराहरू यहाँहरूको माझमा राख्यौँ। पक्कै पनि यहाँले शुभ राशि, शुभ रङ, शुभ दिशा यी र यस्ता कुराहरूको बारेमा जानकारी प्राप्त गरिसक्नु भएको छ सम्पूर्ण बृश्चिक राशिको व्यक्तित्वहरूले। अब समग्रता रूपमा 2081 साल बृश्चिक राशिको कस्तो रहेको छ, कुन कुन क्षेत्रमा शुभ र कुन कुन क्षेत्रमा अशुभ रहेको छ, के के कामहरू गर्दा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, यहाँहरूको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। यहाँहरूले एकदमै ध्यान दिएर सुन्ने प्रयास गर्नुपर्ने अवस्था रहन्छ। अन्य वर्षको तुलनामा यस वर्ष तपाईको लागि चाहिँ बृश्चिक राशि राम्रो अवस्था देखिन्छ। किन राम्रो छ भन्दाखेरि बृहस्पति ग्रह आफैमा तपाईलाई शुभ छ, केतु ग्रह पनि आफैमा शुभ छ। अब यी दुई दुईवटा ग्रहहरूले शुभ फल दिइरहेका छन्, त्यसकारण तपाईहरूको लागि चाहिँ यी ग्रहको शुभ फल रहँदाखेरि तपाईले यस वर्ष सफलता प्राप्त गर्न सक्नुहुन्छ, केही शुभता प्राप्त गर्न सक्ने सम्भावना बृश्चिक राशिको लागि देखिन्छ। त्यसैले बृश्चिक राशिको बृहस्पति ग्रह सप्तम भावमा वृष राशिमा बसेको छ। बृश्चिक राशिको बृहस्पति ग्रह, शनि ग्रह चतुर्थ भावमा रहेको छ कुम्भ राशिमा।
राहु ग्रह पञ्चम भावमा रहेको छ जो मीन राशिमा रहेका छन् र केतु ग्रह एकादशम भावमा जहाँ कन्या राशिमा रहेका छन्। एकादशम भावको केतु ग्रहले शुभ फल, सप्तम स्थानको बृहस्पति ग्रहले सकारात्मक ऊर्जाहरू दिने भएको हुनाले बृश्चिक राशि 2081 साल यहाँहरूको लागि शुभ र सफलताको वर्षको रूपमा चाहिँ यहाँहरूलाई लिन सकिन्छ भन्ने कुरा हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब हामी समग्रता हेर्छौँ र समग्र अवस्थामा हामी चर्चा र परिचर्चा गर्छौँ बृश्चिक राशिको चाहिँ अवस्थाहरू कस्तो रहेको छ। अब 2081 सालमा यहाँको चाहिँ बौद्धिक क्षमता कस्तो छ भन्दाखेरि राम्रो खालको अवस्था देखिन्छ। बौद्धिक क्षमता, बोलीको प्रभावहरू, आफ्नो नेतृत्वदायी क्षमतामा तपाईँको राम्रो रहेको छ। आर्थिक हिसाबले राम्रो धन कमाउन सक्नुहुन्छ। धन कमाउँदाखेरि विवाह गर्नुभएको छ भने वैवाहिक जीवन श्रीमती पार्टनरको कारणले राम्रो सफलता लिन सक्नुहुन्छ। यदि प्रेममा हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्धबाट, यदि केही पनि हुनुहुन्न साथीभाइ आफन्तको साथ र सहयोग र पार्टनरबाट र आफ्नो बौद्धिक क्षमता र कर्मद्वारा व्यवसायद्वारा पनि धन कमाउन सक्ने अवस्था बृश्चिक राशिको चाहिँ 2081 सालमा रहेको छ। त्यसैले हामीले के बुझ्ने हो भने 2081 सालमा धन कमाउनको लागि चाहिँ बृश्चिक राशिको राम्रो अवस्था देखिन्छ। अर्थ उपार्जन आय आर्जनको पाटो चाहिँ बृश्चिक राशिको शुभ र राम्रो देखिन्छ, राम्रो सफलता लिन सकिन्छ भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्ने अवस्था रहेको छ। त्यसैले आम्दानीको पाटो ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, कर्मद्वारा धन कमाउन सक्नुहुन्छ, आफ्नो बौद्धिकता र ज्ञानहरूद्वारा अर्थोपार्जनहरू गर्न सक्नुहुन्छ, व्यापार व्यवसायद्वारा तपाईँले धन कमाउन सक्नुहुन्छ, पार्टनरको साथ र सहयोग र समर्थनबाट पनि तपाईँले धन कमाउन सक्ने, आम्दानी गर्न सक्ने बृश्चिक राशि 2081 साल सुखद र राम्रो अवस्था यहाँनिर देखिएको छ। अब रह्यो बृश्चिक राशिको दाजुभाइसँगको सम्बन्ध के रहन्छ। दाजुभाइ, दिदीबहिनी, साथीभाइसँगको सम्बन्ध मध्यम खालको रहन्छ। जुन हिसाबले तपाईँले चाहिँ सोच्नुहुन्छ नि त्यो अनुसारको तपाईँले सहयोग र साथ समर्थन तपाईँले प्राप्त गर्नलाई गाह्रो रहन्छ। उसो त तपाईँलाई शनि ग्रह नकारात्मक छ, शनि ग्रह 7.5 को शनि दशाहरू पनि तपाईँको चाहिँ बृश्चिक राशिको लागि रहेको छ। त्यसैले के भन्छु भन्दा बृश्चिक राशिले यो शनि भन्ने ग्रहको शान्ति त अवश्य गर्नुपर्ने हुन्छ है। यसको उपाय मैले अन्तिममा बताइरहेको छु, अन्तिमसम्म भिडियो हेर्नुहोला, किनभने तपाईँलाई 7.5 को दशाले पहिल्यैदेखि भेटाइरहेको छ। त्यसकारण यो शनि भन्ने ग्रह यस्तो ग्रह छ, यसले काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, स्वास्थ्यमा बाधा, चोटपटकको योग, दुर्घटनाको योग, आफन्तमा झगडा, कलह र विवाद, सोचेको काम टाइममा नहुने विविध किसिमका समस्याहरू शनिले यहाँहरूलाई ल्याउँछ। तर एउटा राम्रो सुन्दर पक्ष के छ भन्दाखेरि 2081 सालमा तपाईँ गाडी किन्न चाहनुहुन्छ, बाइक किन्न चाहनुहुन्छ, स्कुटर किन्न चाहनुहुन्छ, सवारी साधन जोड्नेहरूको लागि चाहिँ 2081 सालमा बृश्चिक राशिको सुखद र राम्रो रहेको छ। तर शनि ग्रह चोटपटक दुर्घटनाको कारक पनि भएको हुनाले गाडी मोटर चढ्दा चलाउँदा चोटपटक दुर्घटनाबाट चाहिँ यहाँहरू जोगिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। किसान दाजुभाइ दिदीबहिनीहरूको लागि राम्रो नराम्रो दुवै खालको फल रहेको छ। मौसम अनुसारको केही कृषिमा समस्याहरू आउलान्, तर पनि अन्य माध्यमबाट तपाईँले कृषिमा ठिकै मात्रामा प्रगति र उन्नति गर्न सक्नुहुन्छ। सकारात्मक ऊर्जाहरू लिन सक्ने सम्भावना यहाँहरूको लागि देखिन्छ। मातृपक्ष, घर परिवार आफन्तको भावना बुझ्ने, उहाँहरूको साथ र सहयोगहरू लिने, उहाँहरूको सल्लाह लिएर अगाडि बढ्नुभयो भने बृश्चिक राशि 2081 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्ने अवस्था देखिन्छ। अब रह्यो पढाइ लेखाइ, आफ्नो सन्तान र बौद्धिक क्षेत्रमा के रहेको छ। सन्तान हानि नोक्सानीको योगहरू यहाँ बनिरहेको छ। पञ्चमी स्थानमा तपाईँको राहु छ। पञ्चमी स्थानको राहुले गर्भपतन हुन सक्ने, गर्भ खेर जान सक्ने अलिकति बाधा दिइरहेको अवस्था देखिन्छ। सन्तान र स्वास्थ्यको सन्दर्भमा अलिकति ख्याल गर्नुहोला। टेक्निकल पढाइ जहाँ IT पढ्नुहुन्छ, कम्प्युटर पढ्नुहुन्छ, इन्जिनियरिङ सेक्टर पढ्नुहुन्छ, इलेक्ट्रिकल सेक्टर पढ्नुहुन्छ, टेक्निकल फिल्डमा 2081 सालमा बृश्चिक राशिको लागि सुखद र राम्रो अवस्था चाहिँ अवश्य देख्न सक्नुहुन्छ। तर पञ्चमी स्थानको राहुले तपाईँको पढाइ, तपाईँको अध्ययन हरेक कुरामा बाधा अर्चन दिइरहेको हुन्छ, तपाईँको कार्यमा नकारात्मक किसिमको प्रभावहरू पारिरहेको हुन्छ। यो कुरामा हामी सतर्क र एकदमै सावधानीपूर्ण तरिकाले अगाडि बढ्नुपर्ने अवस्था बृश्चिक राशि 2081 सालमा रहेको अवस्था देखिन्छ। अब रह्यो ऋण, रोग, मुद्दा मामिला र शत्रु। ऋण, रोग, मुद्दा मामिला र शत्रुमा केही धेरै सफलता प्राप्त गर्न सक्ने अवस्था देखिन्छ, किनभने केतु ग्रह केही सकारात्मक छन्। स्वास्थ्यको हिसाबले तपाई जति पनि तपाईको चाहिँ बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ सुधारको योगहरू बनिरहेको छ। तर त्यही पनि पेटसँग सम्बन्धित रक्तविकारका प्रब्लमहरू समस्याहरूमा अलिकति ख्याल गर्नुहोला, चोटपटकका सम्भावनामा ख्याल गरेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा लगानी धेरै नलगाउनुहोला, ठिकै व्यवस्थापन गरेर अगाडि बढ्दा राम्रो सफलता दिन सक्ने सम्भावना अवस्था कसको छ? बृश्चिक राशि 2081 सालमा यहाँहरूको राशिफल रहेको अवस्था देखिन्छ। अब प्रेम सम्बन्ध के रहन्छ? तपाई यदि प्रेम लभ रिलेसनमा हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध वैवाहिक जीवनमा गाँसिन चाहनुहुन्छ, बृश्चिक राशिको राम्रो रहेको छ है। उमेर पुगेका र विवाह गर्न तयार रहेका जोडीहरूको लागि चाहिँ 2081 साल यहाँहरूको लागि सुखद र राम्रो रहेको छ र यस वर्षमा तपाईको विवाहबारी हुन सक्छ। यस वर्षमा तपाईको चाहिँ वैवाहिक जीवनमा जोडिन सक्ने समय रहेको छ। एकदमै राम्रो र सकारात्मक ऊर्जाहरू लिएर पक्कै पनि ग्रहहरू आइसकेको अवस्था छ। त्यसकारण यहाँ जति पनि बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ यहाँको प्रेम सम्बन्ध वैवाहिक जीवनको सम्बन्ध राम्रो रहेको छ। त्यसरी विवाहित हुनुहुन्छ भने श्रीमतीको कारणले धन कमाउन सक्नुहुन्छ। श्रीमतीको बौद्धिक क्षमता र श्रीमतीको साथ र सहयोगले कार्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा पार्टनर र आफ्नो श्रीमती आफ्नो श्रीमानको माध्यमबाट तपाईलाई सफलता दिन सक्नुहुन्छ र यहाँ चाहिँ तपाईको श्रीमानसँगको सम्बन्ध सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ र श्रीमानबाट तपाईले सकारात्मक कार्यमा सहयोगको आशाहरू लिएर अगाडि बढ्न सक्ने अवस्था बृश्चिक राशिको लागि देखिन्छ। त्यसकारण श्रीमान श्रीमती दुईटीको कुरा खुसीको कुरा छ। प्रेमी प्रेमिका बीचको खुसीको कुराहरू 2081 सालमा वैवाहिक जीवन राम्रो रहेको छ। व्यापारमा धार्मिक खालको व्यापार गर्नुहुन्छ, स्टेसनरी गर्नुहुन्छ, शिक्षामा लगानी गर्नुभएको छ, कृषिमा लगानी लगाउनुहुन्छ, यस्ता क्षेत्रबाट 2081 सालमा बृश्चिक राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्मी, पुलिस, प्रशासन, कृषि यस्ता क्षेत्रमा हुनुहुन्छ, तपाईको जागिरी नोकरीको योगहरू बनिरहेको छ। 2081 सालमा बृश्चिक राशिको लागि सरकारी जागिरी, मान सम्मान, पद र प्रतिष्ठा कार्यमा सफलता, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब यहाँको भाग्य कस्तो छ भन्ने कुरा हो है। अब भाग्यको कुराहरू गर्छौँ। भाग्य भन्ने बित्तिकै त्यही कुरा हो जहाँ तपाईँले आफ्नो समाजसेवातिर कस्तो रहनेछ, कार्यमा सकारात्मक या नकारात्मक के कस्तो किसिमको ऊर्जाहरू रहेका छन्। त्यसै नै हामीले के बताउँछौँ भने तपाईँको जति पनि तपाईँको बृश्चिक राशि हुनुहुन्छ भाग्यले असफलता होइन कि सफलता दिन लागि अवश्य सहयोगहरू गर्छ। भाग्य राम्रो छ, धर्म कर्ममा तपाईँको मन जानेछ, समाज सेवामा तपाईँको मन जानेछ र गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र समर्थन उहाँहरूको सहयोगले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। कसको भन्दाखेरि जति पनि तपाईँको चाहिँ बृश्चिक राशि हुनुहुन्छ यहाँहरूको त्यस्तो खालको सफलता, यहाँहरूको उन्नति र प्रगति यस्तो खालको अवस्था देखिन्छ। अब रह्यो यहाँको कर्मको अवस्था के रहेको छ। सरकारी जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ बृश्चिक राशि 2081 सालमा सरकारी जागिरी, मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, टिचिङ गर्नुहुन्छ, शिक्षण पढाउनुहुन्छ, सङ्घ संस्थामा काम गर्नुहुन्छ, बोलेर ज्ञान बाँड्नुहुन्छ, सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका खेल्नु भएको छ। तपाईँ जति पनि बृश्चिक राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति राम्रो अवस्था यहाँनिर देखिन्छ र तपाईँले राम्रो प्रगति गर्न सक्नुहुन्छ। अब तपाईको धनको अवस्था के छ? 2081 सालमा तपाईले चाहिँ धन राम्रो कमाउन सक्नुहुन्छ। नसोचेको ठाउँबाट तपाईले आम्दानी प्राप्त गर्न सक्ने हो। हिजोको दिनमा धेरै मेहनत गर्नुभएको थियो, आजको दिनमा बृश्चिक राशिले त्यो मेहनतको फलहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। पहिला मेहनत गर्नुभयो, अब मेहनतको फल प्राप्त गर्न सक्ने, कार्यमा उन्नति र प्रगतिहरू गर्न सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने कसको छ? बृश्चिक राशिको लागि रहेको छ। एकादशम भावको केतु भन्ने ग्रहले टेक्निकल क्षेत्रबाट धेरै धन कमाउन सक्नुहुन्छ। बुद्धि पुर्याएर गर्ने कामहरूबाट तपाईले धेरै धन कमाउन सक्नुहुन्छ। नियमित रूपमा गरिरहेको जागिरी, नोकरी, पद र प्रतिष्ठाहरूमा बढुवा हुन्छ। आर्मी, पुलिस, सेना, कृषि व्यापारमा रहनु व्यक्तिहरूको लागि चाहिँ 2081 साल बृश्चिक राशिको सुखद र राम्रो अवस्था देखिन्छ। खर्च वृद्धिको अवस्था के छ भन्दाखेरि 2081 सालमा बृश्चिक राशिको अनावश्यक भइभरि आउने खर्चहरू बढ्नेछ। खर्चलाई यहाँले चाहिँ बचत गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो अनुसार यहाँले जानुभयो भने कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले मैले के भन्ने हो भने जति पनि तुला राशि हुनुहुन्छ 2081 साल कार्यमा सफलता, उन्नति र प्रगति यहाँहरूको लागि सुखद र राम्रो अवस्था यहाँहरूको देखिन्छ। अब हामीले विशेष गरेर बृश्चिक राशिको यहाँहरूको लागि 2081 सालमा कुन कुन महिनामा शुभ र कुन कुन महिनामा अशुभ, के के कुरामा राम्रो र त्यसपछि यहाँहरूको लागि अशुभ देखिएका ग्रहहरूलाई शुभ बनाउनको लागि के के गर्न सकिन्छ, यी विविध विषयवस्तुमा चर्चा र परिचर्चा गर्छौँ। नआत्तिनुहोला है, ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। 2081 साल बृश्चिक राशि हुने व्यक्तिहरूको लागि वैशाख महिना शुभ रहेको छ। सुख प्राप्त गर्न सक्नुहुन्छ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, आँटेका कामहरू भन्ने छन्। वैशाख महिना बृश्चिक राशिको लागि 2081 साल सुखद र राम्रो अवस्था देखिन्छ। अब जेठ महिनामा हामी कुरा गर्छौँ। जेठ महिना तपाईँहरूको बृश्चिक राशिको खर्च बढ्छ, चाहे घरको खर्च होस्, पढाइको खर्च होस्, यात्राको खर्च होस्, देश विदेशको खर्च होस्, हैन, अनावश्यक खर्च 2081 सालमा बृश्चिक राशिको देखिन्छ। आषाढ महिनामा तपाईँको चाहिँ मनमा पापहरू बढी खेलाउने, मनमा राम्रोभन्दा नकारात्मक कुराहरू बढी खेल्ने तपाईँमा आउन सक्छ। त्यति बेला असाढ महिनामा बहुतै सावधानी रहेर बृश्चिक राशिको व्यक्तित्वहरू अगाडि बढ्नुहोला। साउन महिनामा तपाईँको स्वास्थ्य बाधा हुन्छ, खानपिन तपाईँले लापरवाही गर्नुभयो। श्रावण महिनामा तपाईँको चाहिँ स्वास्थ्यमा हानि नोक्सानीको योगहरू रहेका छन्। भाद्र महिनामा तपाईँले चाहिँ काममा सिद्धि प्राप्त गर्न सक्नुहुन्छ, आँटेको कामहरू बन्न सक्ने अवस्था देखिन्छ। भाद्र महिना कार्य सिद्धिको योगहरू तपाईँको बनिरहेको छ, यो पनि राम्रो रहेको छ। असोज महिनामा तपाईँको सुख शान्ति समृद्धि सुख प्राप्त गर्न सक्नुहुन्छ, यो पनि राम्रो रहेको छ। कार्तिक महिनामा तपाईँले धन प्राप्त गर्न सक्नुहुन्छ, यो पनि तपाईँलाई सुख र राम्रो रहेको छ। त्यसैले हामीले के भन्ने, कार्तिक महिना 2081 सालमा बृश्चिक राशिको सुख र राम्रो रहेको छ, धन कमाउन सक्नुहुन्छ, आय आर्जनको पाटोहरू बढ्नेछ, मान सम्मान मिल्नेछ। मङ्सिर महिनामा तपाईँको आँखामा समस्या आउन सक्छ, विशेष ख्याल गर्नुहोला। आँखाको प्रब्लमहरू, चोटपटकको योगहरू मङ्सिर महिनामा तपाईँको सम्भावना देखिन्छ। पौष महिनामा हानि नोक्सानी तपाईँलाई दुवै खालको योगहरू रहेको छ। त्यसै गरी माघ महिनामा सुख प्राप्त गर्न सक्नुहुन्छ। फाल्गुन महिनामा तपाईँको मानहानि हुन सक्ने सम्भावना रहेको छ। चैत्र महिनामा आर्थिक तपाईँलाई सङ्कट र समस्याहरू पर्न सक्ने अवस्था यहाँ देखिन्छ बृश्चिक राशि 2081 सालको। अब रह्यो 2081 सालमा कुन कुन क्षेत्रहरूमा चाहिँ समग्रमा राम्रो रहेको छ, कुन कुन ठाउँबाट तपाईँको बृश्चिक राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ, त्यो कुराहरू म तपाईँको माझमा जानकारी दिन्छु है त। तपाईँको चाहिँ सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ भने सामाजिक अभियन्ताको रूपमा रहनुभएका, जस्तै राजनीतिकतिर सङ्घ संस्थाको जागिरी नोकरीमा हुनुहुन्छ, बृश्चिक राशि 2081 साल शुभ र राम्रो रहेको छ। आर्थिक उपार्जनको क्षेत्रमा, आम्दानीको क्षेत्रमा, धनको क्षेत्रमा चिन्ता नलिनुहोला। 2081 सालमा आर्थिक हिसाबले तपाईँको जति पनि बृश्चिक राशि हुनुहुन्छ यहाँहरूको राम्रो रहेको छ। वैवाहिक जीवन र प्रेम सम्बन्ध, व्यापार व्यवसायमा, कृषि क्षेत्रमा केही हदसम्म यहाँले राम्रो सफलता लिन सक्ने अवस्था बृश्चिक राशि 2081 सालमा सुखद र राम्रो अवस्था देखिएको छ। राज्य पक्षबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। सरकारी जागिरी, मान सम्मान, पद र प्रतिष्ठामा राम्रो रहेको छ। तपाईँ होटल गर्नुहुन्छ राम्रो, आर्मी पुलिसमा जागिरी गर्नुहुन्छ राम्रो, डाक्टरी लाइनमा हुनुहुन्छ राम्रो, ठेक्कापट्टा जग्गा जमिनको कारोबार गर्नुहुन्छ राम्रो रहेको छ। जमिनसँग सम्बन्धित सम्पूर्ण कार्यहरूमा राम्रो रहेको छ। त्यसैगरी यहाँहरूको लागि विदेशको योगहरू पनि राम्रो बनिरहेको छ। वैदेशिक क्षेत्र 2081 सालमा काम ढिलो हुन्छ, तर शनि ग्रहको प्रभाव छ। 2081 सालमा बृश्चिक राशिको शनि ग्रहले के गर्छ, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, खर्च वृद्धि, आफन्तमा विवाद, चोटपटक, दुर्घटनाको योगहरू बनाउँछ। यो कुरामा भने सतर्क रहेर अगाडि बढ्ने, तर पनि नोकरी प्राप्त योग छ। विदेशको योगहरू राम्रो रहेको छ। व्यावसायिक क्षेत्रमा राम्रो रहेको छ। राजनीतिक, कला, साहित्य आदि क्षेत्रमा राम्रो रहेको छ। राज्यबाट केही न केही प्राप्त गर्ने र लाभ प्राप्त गर्न सक्ने मामलामा बृश्चिक राशि 2081 साल सुखद र राम्रो अवस्था रहेको छ भन्ने कुरा हामीले जान्नुपर्ने अवस्था रहनेछ। अब नराम्रो के छ त? नराम्रो हुने कुराहरूलाई हामी विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ। नराम्रो विशेष गरेर शनि र राहु भन्ने ग्रह छ। अब यो 7.5 दशा यो जुन शनि ग्रह छ, शनिको जुन प्रभाव बृश्चिक राशिमा रहेको छ, शनिको नराम्रो दोषहरूबाट बच्ने उपाय बारेमा म चर्चा गर्छु। शनिको नराम्रो दोषबाट बच्ने पहिलो उपाय भनेको शनिबारको दिनमा पिपलमा जल चढाउनु राम्रो मानिन्छ। किनभने पिपलमा शनिको वास रहन्छ। हामीले पिपलमा जल चढायौँ भने शनिदेवलाई हामीले खुसी बनाउन सक्छौँ। शनिदेव खुसी हुनुभयो भने हाम्रो कामहरू बन्छ, हाम्रो चाहिँ आम्दानी बढ्छ, हाम्रो पारिवारिक सुख हुन्छ र हामी कार्यकुशलताले गर्दा अगाडि बढ्नलाई राहत रहन्छ। त्यसैले शनिबार शनिबार पिपलमा जल चढाउनुहोस्। एउटा निलम भन्ने पत्थर हुन्छ, लगाउन सक्नुहुन्छ।
है। जति पनि बृश्चिक राशि हुनुहुन्छ तपाईले मुगा भन्ने रत्न धारण गर्न सक्नुहुन्छ, नीलम भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। यी औँठी र रत्नहरू लगाउँदा तपाईले के गर्ने भनेपछि तपाईले कमसेकम के गर्नुपर्छ, बुझेर तपाईको लगाउनुपर्छ। ज्योतिषहरूलाई हेराउनुहोस्, तपाईले लगाउन मिल्छ कि मिल्दैन, तपाईको राशि लग्न अनुसार अवस्था के छ, यी कुराहरू बुझ्नुहोला। त्यसैगरी कालो कपडा, तपाईहरूले चाहिँ कालो कपडाहरू तपाईको चाहिँ विशेष गरेर दान गर्न सक्नुहुन्छ। दुखी गरिबी असहाय व्यक्तिहरूलाई कालो कपडा दान गर्न सक्नुहुन्छ। फलाम तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले सुन दान गर्न सक्नुहुन्छ, कालो मांस दान गर्न सक्नुहुन्छ, कालो गद दान गर्न सक्नुहुन्छ, तोरीको तेल दान गर्न सक्नुहुन्छ, काली गाई दान गर्न सक्नुहुन्छ। त्यो पनि भएन भने कुकुरलाई खानेकुरा दिने, बाँदरलाई खानेकुराहरू दिने, हैन, यी काम गर्ने, गाईलाई खानेकुराहरू दिने, यस्ता कामहरू गर्नु सकिन्छ। शनि ग्रहको शान्ति गर्ने, रुद्री पाठसहित पण्डितजीहरू बोलाएर शनि ग्रहको शान्ति गर्ने, यी कामहरू गर्नुभयो भने राम्रो हुन्छ। ओम सम शनैश्चराय नमः यो मन्त्र 108 पटक हरेक दिन तपाईले जप गर्नुभयो भने पनि शनिको नराम्रो अनिष्ट फलबाट बच्न सक्नुहुन्छ। र आफ्नो शरीरको उचाइ बराबर कालो धागो नापेर माला बनाएर लगाउने अथवा आफ्नो शरीरको उचाइ बराबर कालो धागो नापेर नजिकको खोला नदी नाला तलाउमा बगाउने अथवा पिपलको फेदमा गएर बाँधिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। यी र यस्तै उपायहरू 2081 सालमा बृश्चिक राशि गर्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, उन्नति र प्रगति गर्ने राम्रो र सुखद अवस्था रहेको छ। अब राहु ग्रह नराम्रो रहेको छ। विशेष गरेर तपाई जति पनि तपाईको बृश्चिक राशि हुनुहुन्छ, राहु ग्रह अशुभ छ। राहु ग्रह अशुभ रहँदाखेरि तपाईले फलाम दान गर्न सक्नुहुन्छ, कम्बल दान गर्न सक्नुहुन्छ, कालो मांस दान गर्न सक्नुहुन्छ, त्यसरी कालो भेडा दान गर्न सक्नुहुन्छ। त्यो भएन भने कालो भेडाको भुत्ला दान गर्न सक्नुहुन्छ। यी कामहरू तपाईले गर्न सक्नुहुन्छ। पक्कै पनि राहु ग्रहको उपाय त्यो गर्न सक्नुहुन्छ। सर्पहरू नमार्ने, नागको सेवा गर्ने, भगवान शिव मान्ने, नागको पूजाहरू गर्नुभयो भने पनि बृश्चिक राशि 2081 साल सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले म के बताउँछु भन्दा बृश्चिक राशि 2081 सालमा यहाँहरूको लागि चाहिँ राम्रो नराम्रो दुवै खालको अवस्था रहेको छ। अझै राम्रो बनाउनुको लागि शनि र राहु ग्रहको शान्ति गर्नुहोला। नजिकको ज्योतिषहरूलाई हेराउनुहोला अथवा मलाई हेराउन सक्नुहुन्छ, फोन गर्नुहोला है। 98 478 44 095, 98 478 44 095, 98 095 60 557 तपाईँको लागि खुला रहेको छ। आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरू तुला राशिलाई हामी 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, 10 लाख सब्सक्राइब पुर्याउने लक्ष्य छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि जिज्ञासा र जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने हामीलाई तपाईँले चाहिँ हेरिराख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। र 98 478 44 095, 98 095 60 557मा वाट्सएप अथवा भाइबरमा म्यासेज गर्ने, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण तुला राशिलाई 2081 सालमा तपाईँको आफ्ना कुल देवता त्यसै गरी नवग्रहहरूले रक्षा गरून्, कार्यमा सफलता र उन्नति प्रगति गर्न सक्नुहोस्। हामी यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटाके चाहन्छु। अर्को भिडियो फेरि पनि हामी ल्याइरहनेछौँ, हाम्रो च्यानल हेरिराख्नुहोला।